कथावाचक र सपना। आज फेरि नाम्चे म कहाँ बस्न आएकी थिए। म नेपाल जान केही दिन मात्रै बाँकी थियो, त्यसैले ऊ मसँग ज्यादा से ज्यादा समय बिताउन चाहन्थे। मसँग एकछिन उसको गफ भयो। उसलाई खाना खुवाइसकेपछि प्रियासँग खेल्न दिएर म एकछिन बरन्डामा आएँ। उही वाइनको बोतल, ग्लास र चुरोट बोकेर। 2 वर्षमा फर्किन्छु भनेर अस्ट्रेलिया आएको पनि वर्षौँ बित्यो। यो वर्ष अर्को वर्ष भन्दै समय बितेको परदेशमा पत्तै हुँदैन रहेछ। जसरी अन्तिम ग्लास नभरुन्जेल वाइन सिद्धिएको पत्ता हुँदैन। ग्लास रित्तियो, बोतलमा वाइन बाँकी नै थियो। फेरि भरे अर्को चुरोट सल्काएँ। धुम्म परेको आकाश हेरेँ। पेरिस थिएन त्यहाँ। चिसो हावा चलिरहेको थियो। पानी पर्ने लक्षण त थिएन, तर कताबाट पानीको एक थोपा वाइनमा आएर मिसियो। अब त्यो पानीको थोपा थोपा रहेन, वाइनमा बदलिसक्यो। ग्लासमा मिसिएर वाइन बनेको त्यो पानीको थोपालाई मैले एक घुट्कोमा घुटुक्क पारिदिएँ। त्यो एक थोपा पानीको खोजीमा थुप्रै थोपाहरू आकाशबाट बर्सिएर मेरो वाइन ग्लासमा भत्ताभत हाम फाले। कति ग्लासको बाहिर बाहिर पनि परे। तिनको अतिक्रमण सही रह्यो भने वाइन फिक्का हुन्छ भनेर एकै सासमा ग्लास रित्याइदिएँ। अब ग्लास रित्तो, बोतल रित्तो। म कुनामा सरेँ। पाछिटाहरूले मलाई लखेटे। म भित्र कोठामा छिरेँ। म भित्र आएको देखेपछि नाम्चे र प्रिया पनि मतिर आए। नाम्चे र प्रियालाई एक एक साइडको काखमा राखेर मैले सोफाबाट दर्किएको पानी हेर्दै उनीहरूलाई ब्ल्याङ्केट ओढाइदिएँ। नाम्चे मेरो काखमै पल्टिरहेकी थिए। प्रियालाई एकछिन सुमसुमाइदिएको आफ्नो ओछ्यानमा गइहालेँ। पेरिसको प्रेजेन्ट थिए प्रिया। मान्छे जत्तिकै संवेदनशील, मात्र यसको बोली फुट्दैनथ्यो। पेरिस र प्रियाको सम्झना मिसाएर म फेरि एकपटक भावुक भएँ। प्रिया गएपछि नाम्चेले कथा भन्नु न प्लिज भन्न थाले। ओछ्यानमा लगेँ नाम्चेलाई र कथा भन्दै सुताएँ। मलाई पनि निन्द्रा लागेन र लिभिङमा आएँ। सोफामा बसेर पेरिसका ती इमेलहरू पढ्न थालेँ। नाना कुरा मनमा खेले। कहिले अक्षर पेरिस बन्यो, कहिले म अक्षर बने। यही ताना बानामा म फुसुक्क निदाएँ। बिहान म अलि ढिला बिउजेँ। नाम्चेले प्रियालाई खाना खुवाइसकिछ। आफूले पनि दुध र पाउरोटी तताएर खाइसकिछ। मेरा लागि तातो पानी तताएर राखिदिएकी रहेछ। मलाई किन नउठाएको मैले सोधेँ। निर्दोष अनुहारमा नाम्चेले भने, ड्याडीले थाकेर सुतिरहेको मान्छेलाई डिस्टर्ब नगर्नु भनेर सिकाएको होइन त? नाम्चे आखिर पेरिसकी छोरी थिए, विवेकी। दिउँसो नास्ता गरेपछि म क्याफे आएँ, नाम्चेलाई पनि लिएर। क्याफेमा धेरै बेर बस्ने मेरो योजना थिएन। केही बेर क्याफेमा बसेपछि स्टाफहरूलाई काम अराएर म नाम्चेलाई लिएर निस्केँ। नेपालको निम्ति छिटपुट सपिङ गर्न बाँकी थियो। You want to have your dinner outside honey? मैले नाम्चेलाई सोधेँ। ऊ खुसी भई। हामीले बाहिरै डिनर गऱ्यौँ, घुम्यौँ अनि बेलुकी मात्र फर्क्यौँ। अपार्टमेन्टमा आउने बित्तिकै प्रियालाई खाना दिएँ। नाम्चे र प्रिया कोठामा खेल्न थाले। म मेरो नियमित वाइन र चुरोटको बट्टा लिएर बरन्डामा निस्केँ। आकाशतिर हेरेँ। जुन बैसालु थियो। पूर्णचन्द्रको स्वरूपमा आकाशमा ताराहरू चम्किरहेका थिए। एकैछिनमा बादलले छेक्यो नर्थ स्टारलाई, अनि त्यो बादललाई नै मैले पेरिस मानिदिएँ। त्यो बादल मात्र किन, सारा आकाश नै, यो धरती नै या यो ब्रह्माण्ड नै पेरिस हो मेरो लागि। हावा, पानी, गड्याङगुडुङको आवाज सबैतिर थियो पेरिस। ऊ कण कणमा थियो। त्यति नै खेर कानमा कसैले साउती मारे झैँ लाग्यो। आवाज पेरिसको थियो। I miss you my love. ऊ थिएन त्यतिखेर, तर मेरो कानमा किन उसको आवाज आयो? किनभने ऊ मेरो जीवनको महत्त्वपूर्ण मान्छे थियो। ऊ मेरो आराधना मिसिएको कहिल्यै नमेटिने पुकार थियो। ऊ जन्मिएको मात्रै पनि त मेरा लागि, ऊ हाँस्छ मेरा लागि, अनि ऊ आएर न हो, म पछि लागेर आएँ कि उसका लागि यस धरतीमा। पेरिस सम्झेपछि मलाई यस्तै विचार आयो। त्यो रात मेरो सपनामा पनि आयो पेरिस। म कफी सपमा कफी बनाउँदै थिएँ। कफी खाँदै पेरिसले मैले कफी बनाएको हेरिरहेको थियो। म पनि उसलाई हेर्दै कफी बनाउँदै थिएँ। त्यत्तिकै पेरिस कफी सपभित्र आएर मलाई तानेर बाहिर लग्यो। सोधेँ, किन यसरी तानेको पेरिस? आज बेलुकी हामी नेपाल जाने कफी कुमारी, त्यसैले अब हिँड, उसले भन्यो र सुटकेस क्याफेको फ्रिजबाट निकाल्यो। सुटकेस कसले फ्रिजमा राख्यो भनेर मैले सोच्न थालेँ। पेरिसले मलाई धेरै नसोच, प्लेन छुट्छ भनेर तानेर लग्यो। यसरी अचानक कसरी जाने पेरिस? सपिङ पनि गरेकी छैन। उतै हिमालमा सपिङ मल छ, त्यहीँ किन्ने भनेर उसले मलाई कुदायो। मैले बिदा लिएकी छैन, प्याकिङ पनि गरेकी छैन, म जान्न। कुद्दा कुद्दै म रोकिएँ। पेरिसले मेरा लागि जाँदिनौ भनेर ओठमा चुम्बन गर्यो। मैले उसको हात समातेर ट्रेन चढेँ। ट्रेनभित्र म र पेरिस बाहेक कोही थिएनन्। ट्रेन हिमालको माथि माथिबाट हिँडिरहेको थियो। पहाड छिचोल्दै रफ्तारमा गइरहेको थियो। मैले मनमा नै सोचेँ, मेलबर्नको ट्रेन कहिलेदेखि हिमाल माथि माथि पहाड माथि माथि हिँड्न थालेछ। पेरिसलाई सोधेँ, एयरपोर्ट जान हिमाल कटेर जानुपर्छ। हामी अर्को एयरपोर्ट जान लागेको, त्यो एयरपोर्टबाट 10 मिनटमा नेपाल पुगिन्छ। टिकट खै? एयरपोर्टमा नै किन्ने। हामी एयरपोर्ट पुग्यौँ। हिमालमा सपिङ मल नै थिएन। निर्णयलाई रिमोटवाला हेलिकप्टर र गियरवाला साइकल नलिई कसरी जाने भनेर म चिन्तित भएँ। म नेपाल जान मानिनँ। पेरिसले मेरो हात कसेर पक्रिरहेको थियो। एयरपोर्टमा एकदमै भिड थियो। मैले भने, पेरिस यस्तो भिड रहेछ, पछि जाने नि है।
यो भिडलाई म छिचोल्छु, नात्यो। यतिका धेरै मानिसहरू कहाँ जान लागेका पेरिस? सबैजना नेपाल जान लागेका। देशको मायाले गर्दा उनीहरू यहाँ टिक्नै सकेनन्। त्यसैले अब प्लेनमा कोचिएर भए पनि जान्छन् रे। हामी पनि उभिएरै जाने र पेरिस? यसरी कोचिएर त म नजाने, मेरो श्वास बन्द हुन्छ। पेरिस मलाई तानिरह्यो। प्लेन 5 मिनटमा नेपाल जाँदैछ भनी अनाउन्समेन्ट भयो। मानिसहरू दौडिँदै प्लेन समात्न गए। प्लेन छुट्न लाग्यो। अलि छिटो दौड्यो। पेरिस भड्याङ चढेर प्लेनभित्र छिर्यो अनि प्लेनको ढोका बन्द भयो। म प्लेन चढ्ने भड्याङनिर लडेँ। प्लेनको झ्यालबाट पेरिस हात हल्लायो। म उभिनै सकिनँ। जति खोजे पनि उभिन सकिनँ। अघिसम्म पेरिसले कसेर समातेको हात कसरी फुस्कियो भनेर मेरो हातलाई हेरेँ। हात फुक्का थियो तर खुट्टा जाम थिए। प्लेन उड्यो। पेरिस झ्यालबाट रुँदै मलाई बाई बाई गर्दै थियो। मेरा खुट्टामा सिमेन्ट जाम भएको जस्तो भयो। कुनै ठुलो ढुङ्गाले थिचिएको जस्तो भयो। उठाउनै सकिनँ। जोड जोडले खुट्टा चलाएँ अनि यत्तिकैमा झल्यास बिउजेँ। म सोफामै निदाइछु। मेरा खुट्टामाथि प्रिया बसेकी रहेछ। मेरा खुट्टा ढुङ्गाले होइन, प्रियाले थिचेकी रहेछ। अनौठो सपना थियो। पेरिसलाई सम्झेँ। मदनकृष्ण श्रेष्ठको गीत याद आयो। अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे देख्दा संसार नै भुल्ने मान्छे। सम्झनामा पेरिस आइरह्यो। उसले पनि कहिलेकाहीँ मलाई निदाउने बेला कथा सुनाउँथ्यो। पेरिसको कथा चाहिँ मैले नाम्चेलाई सुनाउने खालको हुँदैन थियो। ऊ मलाई खुसी तुल्याउन, स्पेसल महसुस गराउन आफै कथाको रचना गर्थ्यो र भन्थ्यो, Once upon a time there was a Nepalese girl. She was as beautiful as when the sun gleamed through the mountain snow. She was like a waterfall, both fast paced and glittering. Her purity enlightened her, and yet all of this would feel like an understatement once you got to know her. She came to Australia with a broken heart found and cursed by an Australian guy. A one-sided love built into a two-sided encounter. This is the story of Coffee Kumari and पेरिस्कानो.